के गर्नु?
तपाईँले मेघालयमा कुनै पनि गाडी घोडा किन्न, आफ्नो नाउँमा जग्गा किन्न पाउनुहुन्न।
तपाईँ चाहिँ युनिसेक्स। हेलो अनि दर्शक नमस्ते, म खेम देवान सदा चाहिँ नयाँ भ्लग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। हामी चाहिँ लाग्न लागेको शिलङतर्फ, जहाँ चाहिँ आजभन्दा 33 वर्ष अघि हराएका पदम तामाङलाई लिनको लागि उहाँलाई खोज्दै खोज्दै त गएका थिएनौँ, तर मेरो भ्लगमा उहाँ एक्कासी भेट्नु भएछ। अनि भेट भयो, कुराकानी पनि भयो। मलाई पनि थाहा थिएन उहाँ हराएको भन्ने कुरा। उहाँको मान्छेसँग कुराकानी भइसकेपछि उहाँको आफ्नो आफन्तहरू एकदमै धेरै खुसी भएको पनि मैले पाएँ र उहाँहरूलाई रिसिभ गरेर अब हामी लाग्दैछौँ शिलङतर्फ। अनि त्यसपछि उहाँलाई भेटेर नेपालसम्म लिएर आएको सम्पूर्ण जानकारीहरू, सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ राख्दै, नदेखिएका दृश्यहरू पनि तपाईँहरूमाझ देखाउँदै आउनेछु। भ्लग हेर्दै जानुहोला, यसरी नै साथ सपोर्ट र माया सधैँ दिइराख्नुहोला। शिलङ जानुभन्दा अगाडि चाहिँ अलिकति यसो हिरो भएर, यो कपाल पनि लामो लामो भयो कि, यसलाई चाहिँ अलिकति छोट्याएर कटक कुटुक बनाएर अलि हिरो भएर जानु पऱ्यो भनेर चाहिँ कपाल काट्नु आएको। कपाल काटेर फेरि तुफान कुदिहाल्नु पऱ्यो। कपाल सपाल काटेर निस्केको अवस्था। यो फुजियोन युनिसेक्स, यो चाहिँ यो जुन सेलुन रहेछ, जस कपाल चाहिँ राम्रै काट्दो रहेछ, यतिकै ठिकै लाग्यो, जस मलाई चाहिँ चित्त बुझ्यो। तर गाडीहरू टाढा ठुटो गरिरहेछ। म चाहिँ यहाँ पर्खिरहेको छु जुन पदम तामाङको आफ्नो मान्छे, उहाँहरू चाहिँ माथि शङ्खसभाबाट आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ शिलङको यात्रा निस्किन लाग्यो हो। एकछिन कपाल सपाल काटेर एउटा कफी खानु पऱ्यो होला। ल ब्ल्याक कफी दिनु नि, डबल सर्ट। ल लेस वाटर।
लास्टमा छोराछोरी पनि मलाई दिएन।
छोराछोरी चाहिँ उतै छोडेर आउनुभएको अरे?
हजुर, सानो म चाहिँ यता एकचोटि यता नेपाल आएको थिएँ। अनि त्यति बेला चाहिँ म चाहिँ ठक्कै तपाईँको यो उसमा बस्थेँ कि त्यो भनौँ उता के भन्छ रम्बाईदेखि, ए होइन उता 4 किलोदेखि उता के अरे 5 भिडियो हलमा बस्थेँ कि त्यति बेला। अनि 5 भिडियो हलमा बस्दाखेरि चाहिँ अनि म घर आउनु पर्यो। घर आउँदाखेरि चाहिँ
होइन सुन्नु न, अनि तपाईँ नेपाल घर आउनुभयो, अनि पछि फेरि छोराछोरी खोज्न जानु भएन तपाईँ?
हजुर हजुर, यहाँ सुन्नु न, अनि म घर आएँ होइन, घर आइसकेपछि फेरि गएँ। त्यति बेला चाहिँ म सिङ्गल आएको थिएँ होइन।
हजुर।
अनि एक दुईजना मान्छे पनि लिएर आउनु भनेको थियो सरदारले। अनि मान्छे लिएर गएँ म। गइसकेपछि पछिबाट म फेरि त्यस्तै कारणले चाहिँ म घर आउनु पर्यो होइन। घर आउनु पर्दाखेरि चाहिँ त्यहाँ अलिअलि मेरो बुढी चाहिँ अरूसँग लाग्दै गरेको यताउति, उसको बाउआमा पनि लागेर सबै लागि मिली गरेर यसो म काममा जाँदाखेरि बाहिर फेर निक्लिँदाखेरि यसो मेरो बुढीलाई चाहिँ यसो झुलाउँदै गरेको नि मैले चाहिँ भेटाएको होइन। अनि भेटाइसकेपछि म चाहिँ एक्लै भएको कारणले गर्दाखेरि मैले सकिनँ त्यहाँनिर केही गर्नु। अनि र पनि बुढीलाई चाहिँ भने यस्तो नगर भन्दाखेरि होइन त्यस्तो होइन भन्ने खालको कुरो गर्यो। अनि
ओके, होइन यहाँ सुन्नु न, तपाईँहरूको फ्यामिलीमा जे जस्तो म्याटर भयो भने त्यो विगतको कुरा गर्नुभन्दा जस तपाईँले तपाईँको छोराछोरी त्यहाँ त्यसपछि चाहिँ नि फर्केर आउँदाखेरि, त्यति बेला फर्केर आउँदा लिएर आउन सक्नु भएन त?
हजुर। ए होइन, त्यही त। अनि हो त्यस्तो हुँदाखेरि चाहिँ भरे लास्टमा अनि मेरो चाहिँ म घर आइसकेपछि म ठक्कै त्यहाँनिर पुगेकै दिन चाहिँ मेरो बुढी चाहिँ चल्दैछ के अर्कोसँग चल्दैछ। म जब उहाँ पुगेँ नि त,
अनि छोराछोरी चाहिँ?
छोराछोरी पनि लिएर अर्कोसँग गइदियो होइन। अनि गइसकेपछि म एक हप्तासम्म त्यहीँ बसेँ। अब म त त्यहाँ धेरै साल बसेको मान्छे। अनि
ठिक छ, अब तपाईँको जे जस्तो भए पनि नि, अनि अब अहिले अन्दाजी तपाईँको छोरा र छोरी चाहिँ कति वर्ष पुग्यो होला?
हजुर, मेरो अहिले अन्दाजी 27-28 वर्ष चाहिँ। छोरीको नाम चाहिँ रुनु हो। 27-28 वर्ष पुग्यो होला। मेरो नाम दिलीप भनेपछि त्यहाँनिर त्यो लारमाई एरियातिर चाहिँ, लारमाई नक्कली एरिया चाहिँ दिलीप भनेपछि सबैले चिन्छ त्यहाँनिर।
ओके, अनि छोराको नाम चाहिँ?
छोराको नाम चाहिँ रात थियो, तर छोरा चाहिँ सानै थियो क्या सर, मतलब त्यस्तै कति 6, 7, 7-8 महिनाको थियो छोरा चाहिँ। अनि छोरी,
ओके, राज थियो नाम छोराको चाहिँ?
हजुर रात थियो।
छोरीको चाहिँ?
छोरीको चाहिँ रुनु हो।
रुनु। अनि सुन्नु न, तपाईँको ससुराल चाहिँ खास ठ्याक्कै एक्ज्याक्ट कहाँ थियो?
ससुराली चाहिँ उनीहरू पनि काम गर्ने सिलसिलाले नै त्यहाँनिर मैले नक्लेमा चाहिँ बिहा गरेको थिएँ।
उनीहरू चाहिँ कहाँबाट काम गर्न आएका?
उनीहरू पनि यो के अरे आसामबाट कछडी हो के, गोविन्द कछडी भन्ने थियो उसको नाम चाहिँ ससुराको। अनि
आसाम कुन ठाउँ हो?
सालाको चाहिँ के अरे मुन्डा भन्ने थियो, मुन्डा हेन्डाङ भन्ने थियो, मुन्डा हेन्डाङ भन्ने थियो होइन सालाको नामहरू चाहिँ। अनि आसाम चाहिँ तपाईँको यो खोइ यो लोख्रा चार द्वार न यो न के भनौँ, त्यतै आसामतिरै हो के, लोखरा खोइ के बजार पो खान्छु भन्थ्यो मेरो बुढीलाई सोद्धाखेरि, त्यति बेला चाहिँ सोद्धाखेरि होइन।
ल ठिक छ, अब सुन्नु न, हजुरको कुरा मैले यो भिडियोमा राखेँ है।
हजुर।
अब यदि तपाईँको छोरी र छोराले यो भिडियो देखेर बुवाले खोज्दै हुनुहुन्थेछ भन्ने खालको खबरहरू पुग्यो भने म र उहाँ पुगेर उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो भने म हजुरलाई कन्ट्याक्ट गर्छु नि त ल।
हजुर। हजुर, यसो मैले चाहिँ जस्तै अब हजुर त त्यो ठाउँमा पुग्नु भयो नि त, अनि पुगेको कारणले चाहिँ अब त्यहाँनिर यसो सोधखोज अब यसो गर्दाखेरि चाहिँ अब तपाईँले त सोधीखोजी गर्नु नै हुँदैछ नि त, म त हेरिरहेको छु नि त चाहिँ नि।
ओहो सुन्नु, अब यहाँ सुन्नु न, तपाईँ चाहिँ अहिले कहाँ बस्नुहुन्छ नेपाल?
अहिले म चाहिँ यता उदयपुर बस्छु। अस्ति नै यहाँनिर लामा चोरीमा अर्को एकजना पनि आउनु भएको थियो, यहाँ मिडिया आउनु भएको थियो नि त, तपाईँ चाहिँ आउनु भएन?
खोइ थाहा भएन। सुन्नु न, अब ल म अलि बाटोमा छु कि अलि हतार पनि छु, मैले यो कुरा जस्ताको तस्तै राखिदिएँ मैले हजुरको है।
हजुर।
अब यदि हजुरको छोरा र छोरीले अब श्रीमतीसँग त अब तपाईँहरूको सम्बन्ध विच्छेद नै भइसकेको रहेछ, त्यो म्याटरतिर नजाउँ होइन।
हजुर। हजुर, त्यो त्यतातिर जाने।
ओके, अब तपाईँको छोरा र छोरीले चाहिँ मलाई यदि यो भिडियो देखेर कन्ट्याक्ट गर्नुभयो भने म हजुरलाई अवश्य कल गर्नेछु ल। ओके, म यो भिडियो राख्छु र सम्पूर्णले यो भिडियो सेयर गरेर एकजना बाउले आफ्नो छोरा र छोरी चाहिँ खोजिरहेको अवस्थामा चाहिँ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् हस् सर, म
के नाम भन्नुभयो हजुरको?
मेरो चाहिँ दिलीप विक हो।
दिलीप विक। हस् हस् सर, मलाई हजुरको छोटो कुरा राखेँ है त मैले।
हजुर। हस् हस्।
हामी चाहिँ लाग्न लागेको, नुहाइधुवाइ गरेर चटाचुटी निस्क्यो, मान्छे पनि आइपुगेछ। यहाँ छोरीले चाहिँ बाई बाई गर्नु पऱ्यो। थुथु ल छोरी बाई बाई गर्ने ल, पापा शिलाङ पुगेर आउँछ। हस् हुन्छ ल, लाग्यो। अब चाहिँ आइपुग्नु भयो होइन? हजुरहरूकै गाडी हो कि क्या हो?
होइन, यहाँ साथीको हो।
ए साथीको। लु नमस्कार है, नमस्कार। हामी कतिजना जाने भयो हजुर?
हामी तिनजना जान्छौँ।
अनि
उहाँ पछाडि बाइकमा आउँदैछ।
ए हो, ए
अघि आइपुग्दै टायर पड्केछ कि धरानमा।
ए ल, हामी यो गाडी, मेरो गाडी उता उयोसम्म जान्छौँ, काँकरभिट्टासम्म, पछि लिन नि आइहाल्छ।
हजुर।
कहाँ आइपुग्यो होला नि बाइकमा आउने चाहिँ?
बाइकमा आउने लगभग लगभग इटरी भन्दै थियो होइन, लगभग लगभग
ए जस उहाँ आइपुग्नु भएछ, हामी निस्किनु पऱ्यो शिलाङ पदम तामाङलाई लिनको लागि। सामान केही छैन यो यता डिक्कीमा हालिराखौँ कि, अनि हामी यहाँ पर खाजासाजा खाँदै गरौँ। उहाँहरूलाई त्यो बाइक चाहिँ उता मेरो घरमा राख्दा पनि हुन्छ। उहाँले देखाउनु भयो हाम्रो पदम तामाङ जसलाई लिन जाँदैछौँ, उहाँको नागरिकता यहाँ रहेछ। अनि उहाँ चाहिँ पदम तामाङ, यो आमामा जन्ममिति 2020 साल। यो नागरिकता उहाँले कहिले बनाउनु भएको रहेछ भने ए 42 साल, 42/3/11मा बनाउनु भएको रहेछ।
42। 42 3 11।
आमा 20 सालको बुढो मान्छे पो रहेछ त, कस्तो भर्खरको। यहाँ हेर्न, यी कति भर्खरको देखिन्छ यो मान्छे, भर्खरको देखिन्छ।
भर्खर खिच्नु भएको थिएछ नि।
अब त्यतिखेर खिच्नु भएको रहेछ, त्यतिखेरको फोटो यस्तै हो। यस उहाँलाई लिन हामी जाँदैछौँ। उहाँको भान्जा आइपुग्नु भएको छ, अनि उहाँ चाहिँ भतिज होइन, भतिजो छोरो आइपुग्नु भएको छ। यस हामी भोलि अब कतिखेर पुग्छौँ, यस पुगेर लिएर आउनु पऱ्यो। अब के गर्नु त, हामी चाहिँ अहिलेसम्म नि विराट चोकमै छौँ। उहाँ सिस्टर चाहिँ म त जान्न होला हौ, गाडीले मात्छ भन्दै हुन्छ, अब के गर्ने हो सर? उहाँ सर ए नमस्कार हजुर, नमस्कार। ल हजुरकै गाडीमा जानुपर्ने हो हामी?
हजुर, मेरो गाडीमा।
ए ल, गाडी चाहिँ कहाँ उता कहाँ राख्नु भएको छ नि?
मेरो यो पाण्डेकीमा छ।
पान्टिङ्गेमा।
हजुर,
ए ल, हामी कति घन्टा लाग्छ होला नि त्यो खेलाडी?
हामीलाई 15 घन्टा छ।
15 घन्टा? 15 घन्टा कन्टिन्यू, 15 घन्टा कन्टिन्यू गाडीमा। उहाँले भन्नु, उहाँ त मलाई पनि हिजो अस्ति गएर आएको नि त, त्यति त लाग्छ।
हजुर,
फर्काइदिउँ।
फर्काइदिउँ उसो म्याजिकमा चढेर जानु तपाईँ अब।
म चाहिँ घरतिरै फर्केँ
अन्तमा चाहिँ हाम्रो यहाँ सिस्टर चाहिँ नजाने हुनुभयो, अब के गर्नु त होइन, मातेर हैरान बनाउँछ। अब फेरि यहाँ पनि सानो गाडी, उता उहाँको पनि सानो गाडी होइन। कुन गाडी पो हजुरको?
मेरो स्विफ्ट हो।
Swift Suzuki. अनि 15 घन्टाको यात्रामा अब म्याजिक चढेर इटरी जानु तपाईँ, उहाँ म्याजिक चढेर अब हामी गएर आउँछौँ, तपाईँको मामालाई लिएर आउँछौँ। अब के गर्नु त। सिमेन्ट फ्याक्ट्री छ नि
हजुर हजुर, ए पर छुर्पीमा।
छुर्पी, छुर्पी हो ठ्याक्कै छुर्पीमा चाहिँ हो। छुर्पी पुग्नु त्यहाँ खेलाडीदेखि नजिकै होइन छुर्पी त,
त्यहाँबाट तपाईँको लगभग लगभग 20 किलोमिटर छ।
धेरै होइन, त्यत्रो टाढो हो र? अस्ति त त्यति लागेन हौ हामीलाई।
छ होइन, हाइवे रोड हो, मजाले जानुभयो कि 18-20 किलोमिटर छ।
ए हो,
पिचै पिच छ
पिच छ नि, इन्डिया हो नि।
पिच त पिचै छ त्यहाँ, सबै पिचै पिच छ सबै।
यहीँ काँकरभिट्टाकै मुखदेखि नै भइगयो नि, 15 घन्टा लाग्छ।
छिटो पुगिन्छ त पिचहरू।
15 घन्टा त लाग्छ नि, अनि पिचमै 15 घन्टा।
मजा। तपाईँको लगभग 700 किलोमिटर हो त नि। तर अब उतापट्टि गाडी हाम्रोको अब 90, 80, 100 यस्तो रेन्जमा हिँड्न।
ल अब चाहिँ हामी फाइनली लाग्यो शिलाङतर्फ। अनि हामीलाई गाडीको पनि टेन्सन भएन, हामीले चाहिँ गुरुजी पनि साथमै बोकेर हिँडिरहेको छौँ यहाँनिर इन्डियाको लागि पनि। जस हामी राति भए पनि दिउँसो भए पनि जहिले भए पनि तुरन्तै के अरे 24 घन्टा हिँड्ने तरिकाले हामी चाहिँ निस्क्यौँ शिलाङतर्फ, जहाँ चाहिँ आजभन्दा 33 वर्ष अघि हराएका पदम तामाङलाई लिनको लागि उहाँको भतिजो अनि भान्जा अनि भान्जी बुहारी होला होइन, भान्जी बुहारीको साथमा अनि जस पदम तामाङलाई भेटेर ल्याएर अनि यता उहाँको दाजुभाइसँग भेट गराएको सम्पूर्ण अपडेटहरू चाहिँ तपाईँहरूमाझ यो भ्लगमा राख्दै जानेछु। हामीलाई चाहिँ फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, यसरी नै माया दिँदै गर्नुहोला। उहाँ चाहिँ साँच्चीकै नसक्ने नै भयो। यहाँनिर बाँदरहरू के साह्रो, अब यहाँ म्याजिक स्याजिक त्यहाँ रोकेर फर्काउनु पऱ्यो उहाँलाई चाहिँ। एकछिन यहाँसम्म आउँदाखेरि नै आमामामामा वाक्य गरेर हैरान भयो नि यार। अब म्याजिक पर्खिनु पऱ्यो यहाँ, के गर्नु। अनि यो बाँदरहरू के साह्रो आएको, यहाँ खानेकुराहरू खोजेको होला हौ यिनीहरूले, के गर्नु। ल आउनु यता। हैट। अनि भोलि दिनभरिको यत्रो 14-15 घन्टाको यात्रामा उहाँ सक्नुहुन्न कि? त्यही नसकेर नै उहाँलाई फर्काउँदै गरेको हो। गाह्रो छ यहाँनिर जिन्दगी। यहाँ उयसमा बस्न सक्नुहुन्छ, यहाँतिर। उहाँ सिस्टरसँग बस्नु नि त।
ल भाइ, त्यति हेल्प गर्नु।
त्यति हेल्प गरिदिनु न।
ल उहाँ भाइ जानु।
जान अब हिँड्नै नसक्ने भयो नि त उहाँ त। ल हामी फर्केर आउँदाखेरि भात पकाइराख्नु, अरू त्यस्तै हो।
माथि पुगेर साइनबोर्ड पुगेर।
फर्केर आउँदा मिठो खाना बनाइराख्नु। अब अघि नै मलाई चाहिँ शङ्का लाग्दै थियो, सक्दैन होला जस्तो लाग्दै थियो, दाइले हुन्छ हुन्छ भन्नुभयो।
पहाड घर अहिले नयाँ बसोबास इटहरीमा छ मेरो। र म चाहिँ आजभन्दा 25-26 वर्ष अगाडिदेखि चाहिँ मेघालय भन्ने ठाउँमा गएर उतै बसोबास गरेको थिएँ।
हजुर।
र आज उहाँ सरहरूलाई पनि उहाँको आफन्तहरू चाहिँ उहीँ यसै गरी अब 25-30 वर्ष अगाडिदेखि बस्नु भएको रहेछ र उहाँहरूले चाहिँ सम्पर्कमा आएर चाहिँ उहाँलाई नै भेटघाट गरेर ल्याउन भनेर जाँदै हुनुहुन्छ।
हो हो हो।
ए होइन त, जाँदै हुनुहुन्छ र उहाँलाई पनि जे होस् हाम्रो नेपाली दाजुभाइ हुन्छ, यसरी बस्नुभएको छ भने छोरा भतिजा भाइ भान्जा भान्जी कोही पनि अहिलेको जमानामा चाहिँ आफ्नो मान्छे मरोस् बिग्रियोस् भाँसियोस् भन्नु छैन हामीलाई, हाम्रो त्यो हो कुरा। र उहाँलाई लिन हामी जाँदैछौँ। सकुल चाहिँ हामीले उहाँलाई चाहिँ लिएर घरमा उहाँको फ्यामिलीमा ल्याउन पाइयोस्, हाम्रो पनि एउटा माग हो होइन। त्यो फुटेको भन्दा जुटाउनु हाम्रो एकदम सबैभन्दा ठुलो अनुशासन हो। अनि उहाँलाई चाहिँ आफ्नो ल्याउनु राम्रो हो। धेरै मान्छेहरू त्यहाँ गएका छन्, बसेका छन्। अब सब कति मरे होइन, अब त्यो मरिसकेको मान्छेलाई पनि मरे भनेर देख्यो, कहाँको को मरो त्यसको प्रमाण नभएपछि सबै मरे भनेर भन्नु पनि भएन, मर्नु चाहिँ मरे र अन्यथा नलिनु होला, कतिपय मरे कतिपय जिउँदै हुनुहुन्छ।
कति मान्छे त मरे पनि होइन। अनि एउटा जानकारी पत्रै गराउनु पनि पायो।
र यो उहाँ हाम्रो सरको के नाम भन्नु उहाँको?
मेरो खेम देवान।
हौ खेम देवान सर चाहिँ हाम्रो अब पपुलर हुनुहुन्छ युट्युबमा होइन।
अलिअलि।
उहाँलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू सबैले। र म पनि अहिले यहाँ इटहरीदेखि चाहिँ उहाँलाई लिएर जाँदैछु।
हजुर।
त मेघालयको शिलङको मेघालय खैरियाट भन्ने ठाउँमा चाहिँ उहाँको आफन्तहरूलाई लिएर जाँदैछु म। र त्यो ठाउँको वातावरणको लागि भन्दा चाहिँ अब यस्तै यस्तै घटनाहरूलाई लिएर उहाँहरू हिँड्दै हुनुहुन्छ। र त्यो ठाउँमा चाहिँ त्यसरी छोडिएको रहेछ पहिले 1971मा इन्दिरा गान्धीको पालामा चाहिँ यहाँ केही खेतीपाती हुँदैन, यहाँ कोही पानीको मुहान छैन, खेती हुँदैन भनेर चाहिँ ल यहाँको मान्छेलाई ट्याक्स फ्री, अब ट्याक्स लाएर पनि के तिर्ने त त्यहाँका मान्छेले, त्यो अप्सन नहुँदाखेरि उहाँहरूले बोल्नु
अनि त्यो यता त्यो शिलङको त्यो बजार छ नि भेली, त्यता आउँदै त नि बाह्रैमास यो सब्जीहरू गरेको देखियो त फेरि।
बजार हजुर गरिन्छ, सब्जी गरिन्छ, तर त्यतिखेर स्टेट चलेन नि त।
ए
जस्तो त्यो भेल्लीमा एउटा स्टेटको एउटा कुनामा सब्जी खेती भयो, तर सबैलाई त चलेन नि त सब्जीले मात्रै त, कुरा त्यो भयो नि त।
चलेन चलेन चलेन। हो हो हो।
एभ्रिथिङ जहीँ तहीँ हुनुपर्थ्यो, हो कि होइन भन्नु न। अनि त्यो एकै ठाउँमा चलेकाले त सब्जीले मात्रै त स्टेट चलेन। नचलेपछि अब हामी सरकारको तर्फबाट चाहिँ एउटा माफ भयो होइन, हामीले विकासको लागि चाहिँ अब के गर्ने त, उहाँहरू दुःख सुख चलिरहन्छन् भनेर त्यो उहाँ कल्चर भएको उहाँको लोकल मान्छेहरूलाई चाहिँ एउटा अप्सनमा बताउनु भएको रहेछ र त्यही कुरो लागू भयो। अब संविधानमा लेखेको मन्त्रीहरूले बोलेको कुरो त त्यतिखेर संविधानमा लेखियो हो, त्यही कुरालाई चाहिँ लिएर आएर अहिले पछि चाहिँ 100 वर्षसम्म चाहिँ हामीले पाउनुपर्छ, यहाँ ट्याक्स फ्री हुनुपर्छ, हामीलाई, हामीले जे पनि गर्न पाउनुपर्छ भन्ने अप्सनले चाहिँ त्यो ठाउँमा काम गर्न हजुर कोइला निकाल्न सुरु गरेर सरकारले त्यसरी हुँदैन, अब डेभलप भयो, दुनियाँ डेभलप भयो, डेभलप भएपछि चाहिँ कहाँ यसरी इलिगल काम गरेर हुन्छ र गभर्मेन्टलाई ट्याक्स चाहिन्छ, एउटा सेफ्टी तरिकाले काम गर्नुपर्ने हुन्छ,
त्यसमा कोइला निकाल्न सुरु गरे। त्यहाँको मान्छे त प्रायः कोइला बेचेरै धनी भयो होला नि।
धनी भएका हुन्। त्यो भएको कारणले चाहिँ अनि जस्तो जो मान्छेहरू त्यहाँका लोकल मान्छेहरूले त्यो सिस्टम खोजेर यसै पहिलेकै सिस्टममा गर्ने, जति कमाउने त्यति आफ्नो खुसी गर्ने भन्ने कुरा भयो त्यहाँका लोकलहरूको। अनि गभर्मेन्टले रुल लगाउने होइन, गभर्मेन्ट अरू स्टेटकै जस्तो सिस्टममा चाहिँ गराउने भन्ने कारणले अहिले अब त्यहाँनिर अलिअलि भइरहेको छ कोइलाको बारेमा चाहिँ।
हजुर। जस्तो अब जस्तो पहिला नेपालीहरू गए नि, धेरै भाषिए होइन, अब कसरी चाहिँ उनीहरूले आफ्नो परिवारले नै सबै बिर्सिने कारण?
गए हजुर भाष्य हजुर बिर्सिनुको कारण चाहिँ यस्तो भयो, सबैभन्दा पहिले मैले बुझेको चाहिँ हामी मान्छे जति सक्दो फ्रिडम चाहिने मानवता हो।
हजुर।
हामी चाहिँ फ्रिडम चाहन्छौँ, हाम्रो त सबैको त्यही हो नि त, जति फ्रिडम भयो उति खुल्ला हुने हो त हामी।
हो।
अनि हाम्रो चाहिँ कल्चर के हुन्छ भने अब हाम्रो नेपालीहरू एभ्रिथिङ पहाडको भनेको चाहिँ हामीले जसै तसै दुःख गरेर खाने हाम्रो चलनै हो, खेती गर्ने एभ्रिथिङ।
हो।
अब यति धेरै पैसा वैसा थिएन नेपालमा, थियो होला टाउन बजारतिर ठुल्ठुलो सिटी सहरतिर थियो होला, तर हामी गाउँघरको भोजपुर, शङ्खसोभा, तेह्रथुम जुन विकट हाम्रो पहाड इलाकाका मान्छेहरूको त हाम्रो त खेतीपातीभन्दा अप्सन थिएन।
हजुर, थिएन।
अनि त्यसो गर्दै गर्दै आएपछि के भयो, खेतीपाती गरेपछि तपाईँको खाना मात्रै भयो, रुपियाँ पैसा चलाउनु भएन।
खेतीपाती गर्दा पनि त त्यतिखेर खानु पनि त पुग्दैन थियो त।
अनि हाम्रो त अब प्राय हिन्दू कल्चर, प्राय मान्छे कुनै पनि कल्चरको त हाम्रो भेष भाषा अनि चाडपर्वहरूमा चाहिँ खर्च हुन्छ हाम्रो। त्यो खर्च त हामीले काटेर खोजेर हरेक गरेर नि त्यो चाडपर्व त मान्नु पऱ्यो नि त हामीले, भए नि नभए पनि। त्यो भएको कारणले चाहिँ अनि अलि शिक्षित मान्छे हुँदै हुँदै गएपछि पैसा चाहिन्छ, पैसा नभई नहुने रहेछ। अनि बालबच्चाहरूलाई नि पहिले जमानामा टिको लाएर पैसा दिने चलन थिएन पहिले पहिले, होइन, फुलपाती लगाइदिने, जमरा लगाइदिने चलन थियो। अलि पछि 1 रुपियाँ 2 रुपियाँ भए पनि दिने चलन आयो। अनि केटाकेटीहरूले पनि लालचा गर्न थाल्यो नि त पैसा। अब त्यस्तो भएपछि अनि पैसाको हुँदै हुँदै गइसकेपछि अनि त्यहाँबाट मान्छेले के गरी कमाउने, अब व्यापार गरेर पनि एभाइलेबल कमाइ हुँदैन। अनि नहुँदाखेरि चाहिँ अनि सबैभन्दा छिटो सानो खर्चमा भनेर चाहिँ मेघालय भन्ने ठाउँमा चाहिँ हाम्रो नेपालीहरू धेरै गए। अनि जाने जाने बेलामा चाहिँ तपाईँको लगभग राम्रै आफ्नो स्वास्नी छोराछोरीहरूसँग श्रीमतीसँग चाहिँ तपाईँको राम्रो बिदा गरेर ल प्यारी होइन 5-6 महिनामा म आउँछु, फलाना फलानाको ऋण यसरी तिरौँला भनेर मान्छे गयो।
गयो।
अब त्यहाँ पनि त्यही अनुसारको सिस्टमको काम हुन्थ्यो, 6 महिनाभन्दा बस्न नपाउने अनि खर्च लापरवाही गर्न नपाउने भए उसँग कन्ट्रोल हुन्थ्यो, गोजीमा पैसा हुन्थ्यो, 10-20 हजार पैसा भएपछि फ्यामिली श्रीमती चाहिँ सम्झिन्थ्यो र ऊ रिटर्न आउँथ्यो।
हुन्थ्यो, आउँथ्यो।
त्यहाँनिर के भयो भने जस्तो काम जति गरेर पनि भयो त्यहाँ कसैको ऊ भएन, करकाप भएन, त्यहाँ गर्दा नि भयो नगर्दा नि भयो, जति गर्दा नि भयो। अनि त्यति गरेपछि त मान्छेले त सबै चिज फ्री पायो, फेरि जाँडक्सी फ्री पायो होइन, अनि एभ्रिथिङ सबै चिज फ्री पाएपछि त मान्छेले बिर्स्यो, किनभने यहाँको भन्दा सजिलो पायो नि त त्यहाँ। अब यहाँ त फ्यामिलीलाई हेर्नै पर्ने हुन्छ, चाडपर्व मान्नै पर्ने हुन्छ होइन, तिथि श्राद्ध गर्नै पर्ने हुन्छ। अब त्यहाँ त नगर्दा नि भयो, कसलाई देखाउनु त्यहाँ गर्ने भन्ने त, छोराछोरीको बेवर्तन पनि परेन।
परेन।
छोराछोरी नै नभइसकेपछि फ्यामिलीले म्यानेज गर्न नपाएपछि मान्छे त फ्री भएन त, मुसाफिर भयो नि त होइन। अनि त्यसले स्वास्नी छोराछोरी बिर्स्यो सबै थोक उहाँ पाएपछि। अनि पछि 10-20 वर्ष बितिसकेपछि अटोमेटिक उसलाई अब छोराछोरी पनि भर्खर जन्मेका थिए भने त ठुला भए। अब बुढी कतिपयका बुढीले श्रीमान आउँछ भनेर अप्सन नहुने बस्यो भने अप्सन हुनेहरू त हिँडे पनि, कुरा त हो नि त।
हिँडे पनि हो। हो।
अनि त्यो कुरो बाउले सुन्नु उहाँ। अनि कतिपयका बाउले चाहिँ छोराछोरी छन् भएपछि अब ठुला भए, अब मसँग रुपियाँ पैसा पनि भएन, आज घर छोडेको 20 वर्ष 22 वर्ष 25 वर्ष भयो होइन, लाजमर्दो।
फर्केर जाउँ भने लाजमर्दो भयो।
25 वर्षको उमेरमा गएको मान्छे त 25 वर्ष भए त 50को भयो। अनि 50को भएपछि त अब के मुखार देखाउनु त, अर्कै बिर्के वल्लो घर पल्लो घरका त अर्कै अर्कै ठाउँ अर्को सिस्टम भयो, उनीहरू कमाए घर बिल्डिङ बनाए होइन, छोरालाई जापान कहाँ कहाँ पठाएर भए। अब त्यही ठाउँमा ऊ लुम्ब्रे झुम्रे भएर फर्किनु त शरम भएन। अब पर्खेकी श्रीमतीसँग नि के लु कुनै श्रीमती पर्खिसिन अरे बाई the way, के अनुहार देखाएर उसलाई के उत्तर दिने क्वेसन गरिन् भने त्यही शरमले पनि घर आउन चाहेका छैनन् र आउँदैनन्।
के अनुहार देखाउनु होइन? कति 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 मान्छे चाहिँ?
कति तपाईँको लगभग लगभग तपाईँको 55% 100मा त्यस्तो छ।
जस्तो अब त्यो मेघालय मात्रै नभएर उता अरुणाञ्चल अनि मिजोरमतिर पनि गयो नि, त्यता चाहिँ खास नेपालीहरू चाहिँ कसरी बसे त्यता चाहिँ?
मिजोराम सबैतिर सबैतिर हजुर। त्यहाँनिर पनि तपाईँको यस्तो भयो नि त, कस्तो भयो भने जस्तो मैले चाहिँ बुझेअनुसार है, अब हाम्रो के पहिले पहिले परम्परा अनुसार के हुन्छ भने सुब्बा परिवारको मान्छेले सुब्बा नै खोजेर बिहा गर्ने सिस्टम हुन्थ्यो, अन्य जातिमा यता उता गर्ने चलन थिएन नि त होइन।
थिएन। हो
छेत्री बाहुनले छेत्री बाहुन नै विवाह गर्ने चलन हुन्थ्यो थियो नि त पहिले, अनि तोडिँदै आयो।
हो हो। अहिले त अब
अनि जुन नागाल्यान्ड, अरुणाचल, मिजोराम भन्ने जुन जुन ठाउँमा चाहिँ त्यहाँ चाहिँ जातभात होइन, मैले यही कल्चरको बिहा गर्नुपर्छ भन्ने भएन, जसले जे पनि चलो, बुझ्नुभयो नि।
ए चल्यो।
अनि बिहे गर्दाखेरि खर्चै गर्नुपर्छ भन्ने सिस्टम पनि छैन त्यहाँ। जस्तो हाम्रो अहिले नेपाली कल्चरमा त एउटा बिहा गर्नु भने त 5-10 लाख चाहिन्छ, चिप्लिन्छ नि त।
चाहियो, चिप्लिन्छ,
ब्याउली ल्याउनु पऱ्यो भने महँगो 4 लाख रुपियाँ तोला 2-4 तोला सुन लानु पऱ्यो, राँगा भैँसी सुँगुर काट्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो।
अब त्यहाँ बिहा गर्दा चाहिँ टेम्पोररी बिहा भयो तपाईँको, एकदम मन परापर भयो, ल्यायो गयो होइन, त्यही चलो। अब न बेदर्ता भयो त्यहाँ, के भयो त त्यो परदेशमा त भएन।
भएन।
नभएपछि अनि कतिको पछि छुटो फेरि, छुटो भन्नु नि त्यहाँ कसरी मेरो विवाह भएर छुटो भने त कसलाई देखाएर गरेको थियो र? अब तपाईँ हाम्रो घर गाउँमा पो पञ्च समाजलाई 200-400 जना मान्छेलाई जन्ती लगेको हुन्छ र एउटा प्रमाण हुन्छ होइन, फलानाले यो साल यो मितिमा बिहा गरेको भन्ने एउटा प्रमाण हुन्छ, गाउँमा बेदर्ता निक्लिन्छ, जन्मदर्ता अन्य एभ्रिथिङ हुन्छ। र भोलि श्रीमतीले श्रीमान छोडी भनेर श्रीमानले पनि छोडो भने एउटा सिस्टम त छ नि त हाम्रो।
छ छ।
अब त्यसरी परदेशमा बिहा गरेको त कसलाई पक्रिने त, कसलाई मुद्दा कसलाई हाल्ने, कोही प्रुफ त छैन नि त बिहा गरेको हाम्रो।
जस्तो त्यहाँ नेपालीहरू चाहिँ के गर्थे उता मिजोरम र अरुणाचलतिर चाहिँ?
मिजोराममा चाहिँ तपाईँको पहिले काठको काम हो मिजोराममा। मिजोराम चाहिँ एकदम पहाडी इलाका हो। अनि त्यहाँ चाहिँ पहाडमा ठुल्ठुला काठ जङ्गल भएका बेला त्यतिखेर गभर्मेन्टले फेरि कति साल फेरि छोड्दाखेरि मान्छेले काठ काटे किबी अनुसार। अनि लेबरहरू चाहिँ के भने त्यो तल त गाडी ट्र्याक्टर पुगेन त्यो जङ्गल भिरमा, अनि माथि ट्र्याक्टर आउने ठाउँसम्म त त्यतिखेर त बोकेर ल्याउनु पऱ्यो नि त काठ काटेको, खोलामा काटेको काठ। हो त्यो काठ चाहिँ किबी हिसाब नै बोक्न दिए। अनि के भयो भने मान्छेले रोजगारी पाए। तलको काठ अब सक्ने मान्छेले 5 किबी 6 किबी बोक्यो भने अब त्यही अनुसारको दिँदाखेरि त दिनभरि त 200-300 400-500 हाजिरा राख्यो नि त मान्छेले। त्यो सिस्टमले गरेर चाहिँ अनि उतै बिहा गरे। अनि उतै बिहा गरेपछि छोराछोरी भयो, माया ममता भयो। कतिले घरबार गरेर पनि बसेका छन्, कतिले गरेका पनि छन्, बिग्रिएका पनि छन्। त्यस्तै त्यस्तै भएरै तपाईँको चलेको छ अहिले पनि।
अनि अब काठ काट्नलाई रोकछेक भएन।
अनि काठलाई रोकथाम गरिदियो। अब गभर्मेन्ट बाटो भयो, बाटो
अब अहिले चाहिँ बन्देज गर्दै आयो।
बन्देसै भयो, अब फेरि थियो, फेरि टेन्सन भएन,
पहिला त जति काटे पनि टेन्सन भएन होइन, फ्री। अनि कोइला पनि त्यतिखेर त त्यही होला, जति निकाले पनि टेन्सन भएन।
त्यही थियो। अनि त्यही सिस्टम आउनको लागि कोइलालाई पनि गभर्मेन्टले त्यो गरिरहेको छ अहिले। अनि अब उहाँहरूको कुरा हो होइन, अब हामीहरू त जाने काम गर्ने कमाउने हो। अब सिस्टमै चेन्ज भयो भने त उहाँको रुल अनुसार त हामीले त त्यही रुलमा काम गर्नु पऱ्यो नि त।
हो, पऱ्यो पऱ्यो।
हामीले त रुल खोजेर यो हुनुपर्छ भनेर त हाम्रो त माग होइन, होइन।
अँ अँ
अब उहाँहरूकै त्यो देशको एउटा स्टेटको एउटा सिस्टममा आउँछ, गभर्मेन्टले पनि चाहन्छ, उहाँको त्यहाँको लोकल मान्छेहरूले नि चाहन्छ र उहाँको सिस्टम आयो भने त हामी 2 रुपियाँ कमाउन जाने मान्छे त्यही सिस्टममा कमाउनु पऱ्यो नि।
अँ अँ
जस्तो अहिले कतार, साउदी, मलेसियामा नि जुन सिस्टममा पार गरेर महिनाको सेलेरी थाप्ने, इलिगल लिगल अनि ओभर टाइम भनेर गरेर त त्यहाँको जे छ त्यही सिस्टममा हामी चित्त बुझाउनु पऱ्यो नि त।
अँ
यस्तो हुँदैन, मलाई पुगेन भनेर त पाइएन। हामी राजी भएर महिनाको सेलेरीमा 2000 सेलेरीमा हामी यदि गयौँ भने अब उहाँ पुगेर 2500 3000 चाहिन्छ भनेर त पाइएन नि त, किनभने त्यो हामी बुझेरै गएका छौँ।
अँ पाइएन।
अब त्योभन्दा कम्ती भयो भने चाहिँ किन कम्ती भयो, मेन पावरले यति भनेको थियो भन्न पाइयो, तर अब धेरै कमाउनको लागि त त्यो भन्न पाइएन, त्यही सिस्टम अनुसारै चल्नु पऱ्यो। र यो हाम्रो इन्डियामा पनि लगभग लगभग त्यही हो कुरा, त्यस्तै हो। र इन्डियामा
मेघालयमा त्यतिखेर जति आफूले सक्यो त्यति कोइला नि अनलिमिटेड।
ए जति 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 अनलिमिट, त्यहाँ रोक्ने छोक्ने काम गरेर। अनि बजार मार्केट राम्रो भएपछि के हुन्थ्यो भने तपाईँको जुन चिज पनि चलपल भयो भने त त्यहाँ पैसा एभाइलेबल भयो, अनि कम्पिटिसन भयो पैसा। किनभने मैले बाई the way लेबरहरूको payment by mistake अलिक ढिलो गरेँ भने लेबर भोलि अर्काकोमा जान्छन्, बुझ्नुभयो नि त।
हो हो
कमाउन त जसलाई नि इच्छा छ नि त। अनि मान्छेहरूले कम्पिटिसन भयो, जस्तो उसले 200 गाडीको दियो भने म 300 दिने, मेरो त काम चलाउनु छ।
चलाउनु छ।
अनि त्यही भएर चाहिँ प्रतिस्पर्धा हुँदाखेरि चाहिँ अनि मान्छेको काम भयो, कमाउनेले कमाए पनि।
पछि मान्छे धेरै मरेको कारणले गर्दाखेरि चाहिँ अहिले कोइला खानी उत्खनन चाहिँ सरकारले ब्यान्डेज के अरे बन्देज गरे हो नि त, होइन र?
हामीले बुझेअनुसार चाहिँ हजुर अहिले हामीहरूले लगभग हाम्रो सोचाइको बुझाइअनुसार चाहिँ सबै हामीले सोचेकै सही हो भन्न सकिँदैन, गल्ती पनि हुनसक्छ होइन।
अँ अँ
हामीहरूले सोचेअनुसार चाहिँ के भयो भने अब कुनै पनि देशमा राजनीतिक क्षेत्रमा वा सरकार गभर्मेन्टले कतिपय सिस्टम चेन्ज गर्न चाहन्छ पनि होइन। अब स्टेटमा उहाँ त स्टेटको हो, जस्तो हाम्रो यहाँ पनि त अब यो सिस्टम अहिले हाम्रो नयाँ सरकारले पनि त सिस्टम यो चेन्ज गर्नुपर्छ भनेर त मान्नु पऱ्यो नि त, यदि पारित छ भने त। त्यही भएर चाहिँ अनि यहाँ इलिगल काम भयो, यत्रो करोडौँ करोडौँको कारोबार चाहिँ भयो, यो गभर्मेन्टलाई ट्याक्स आएन होइन। अब ट्याक्स लाउनुपर्छ, अनि यहाँ सेफ्टीमा काम हुनुपर्छ होइन, सेफ्टीमा हुनुपर्छ।
हो हो हो
जति पनि लेबरहरू तपाईँको इलिगल भए लिगलमा आउन्, मर्नेले पनि क्षतिपूर्ति पाओस्, यो सिस्टमले गर्नुपर्छ।
अँ आउन् पाओस् हो।
अब इन्डिया भनेको यति डेभलप भएर विश्वमा 3-4 नम्बरमा आएको देशमा यो सिस्टमको यो इलिगलै काम चलिरहेको भने त अरू देशले कुन कसरी हेर्छ त, हामी त डेभलप हुनु पऱ्यो नि त भनेर चाहिँ सरकारले लागू गर्दैछ।
अँ हो
अब सरकारले लागू गरिसकेपछि कुनै पनि मान्छेले कुनै चिजको स्वाद पाइरहेछ भने त त्यो चिजै भुल्न मान्दैन नि त, फेरि कुरा त्यो हो नि त। जस्तो तपाईँ फर इक्जाम्पलको लागि म एभ्रिथिङ रक्सी खाने मसँग नसा छ भने रक्सीको टेस्ट छ मसँग होइन, तर कुनै करकापमा मामा काका बडाउले त रक्सी छोड भने त म सजिलै छोड्छु त, छोड्दिनँ नि त म होइन।
अँ अँ अँ
हो कारण त्यो हो, त्यो भएको र अनि त्यहाँ पनि अब यसै पनि मान्छेले त्यहाँका लोकलहरूले कसैलाई ट्याक्सै नलाइकन जति कमाएको त्यति खान पाएको थियो भने अब ट्याक्स लगाएपछि त लस हुने भयो, अलिक घाटा हुने भयो नि त।
अँ अँ अँ
त्यो भएर चाहिँ अलिक त्यस्तो भएको हो। अब सायद भोलि अब गभर्मेन्टले राम्रो सिस्टम लिएर आयो भने त हाम्रो लागि राम्रो पनि हो होला।
राम्रो पनि हो।
यही कुराको लागि भोलि त्यहाँको मान्छेले चाहिँ यहाँ गभर्मेन्ट लागू भएको तँलाई राम्रो लाग्छ भन्ने चाहिँ कुरा आउँछ, तर अब सिस्टम गभर्मेन्टबाट आयो भने त लोकलले होस् जसले पनि मान्नु पऱ्यो नि त, कुरा त्यो हो।
अँ पऱ्यो पऱ्यो।
र उहाँहरूको लडाइँ चलिरहेको छ, हामी पनि त्यसमा अप डाउन गरिरहेको छौँ, जति दुःख सुख भोगेर भए पनि। अब भोलि सिस्टम चेन्ज भएर अन्यथा जाति अन्यथा बाहिरको मान्छे यहाँ आउनै नपाउने भन्ने सिस्टम लागू भयो भने पनि त हामीले जबरजस्ती गर्नु मिलेन, मिलेन नि त, जानै पर्छ, हामीले जानै पाइन्छ भन्ने।
जस्तो अब त्यहाँ त अनि जति वर्ष बसे पनि नेपालीहरू अब धेरै वर्ष बस्ने कतिले त्यहीँको डकुमेन्ट पनि बनाएछन् होइन।
हजुर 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 हजुर
अनि तर बनाए पनि अब पछि नेपालीहरूको त्यहाँ बच्चाहरू पनि जन्मियो।
जन्मियो।
अब उनीहरू त जन्मजातै त्यहीँको मान्छे भए, तर त्यहीँको मान्छे भए तापनि उनीहरूले चाहिँ भोट लाउन नपाउँदो रहेछन् नि,
भए नपाउने, पाउँदैन।
त्यहीँको लोकल ट्राभलले मात्रै पायो।
आहा आहा, तपाईँ मेघालयमा गएर तपाईँ 40 वर्ष बस्नु होइन, तपाईँका 40-50 वर्ष तपाईँले त्यहीँ त्यतै बिहा गरेर त्यहीँ छोराछोरी जे बनाउनु, तर नाति नाता नै बनाउनु, डकुमेन्ट बनाउनु, तर तपाईँले मेघालयमा कुनै पनि गाडी घोडा किन्न, आफ्नो नाउँमा जग्गा किन्न पाउनुहुन्न।
नाता नाति नै होस्।
त्यहाँ पाउँदैन।
आहा, पाउँदैन।
त्यहाँको मान्छेलाई अनि यता के अरे यो दार्जिलिङतिर आएर फेरि भोट हाल्नु त पाउँछ नि त, त्यो बसाइसरेर आएर।
उनीहरूले, त्यहाँको मान्छेले। अब यस त्यहाँ नेपाली मान्छेले तपाईँको उहाँबाट चाहिँ जस्तो मेघालयमा बनाएको थियो, अनि त्यसै यही सिस्टमले त्यहाँको त्यागेर अर्को स्टेटमा लिन्छु भनेर अब त्यो सिस्टम गरौँ भने चाहिँ पाउला हो, नभएदेखि उहाँको लागि उहीँ भोट हाल्नु पऱ्यो, कुरा त्यो हो।
नेपालीमै। त्यहाँ त अरे
अब जस्तो हाम्रै पनि यो छ नि त सिस्टम, जस्तो तपाईँ सङ्घसभामा उहाँ भोट हाल्दै हुनुहुन्थ्यो, तर पछि बसाइ सराई सराई लिएर आएर यतै हाल्ने त्यो सिस्टम बनाउनु भयो भने त पाउनुभयो नि त, कुरा
नेपाली चाहिँ
तर त्यहाँ
त्यही छैन र?
होइन, त्यहाँ चाहिँ अरे
हो, तर त्यहाँ चाहिँ पाएन नि त होइन,
त्यहाँ पाएन, त्यहाँ पाएन,
भोटै हाल्नु पाएन नि त,
भोट पनि हाल्न पाएन अनि जग्गा जमिन पनि किन्न पाएन,
पाएन, पाएन, गाडी घोडा नि आफ्नो नाममा पाएन, केही पनि
केही पनि पाएन। जस्तो एउटा आधार कार्ड दिँदो रहेछ,
दिँदो रहेछ, दिन्छ। त्यही पनि तपाईँको त्यो आधार कार्ड पनि तपाईँको लिगल होइन नि त, लिगल होइन।
रासन कार्ड के भन्छ होइन।
जस आधार कार्ड दिन्छ,
आधार कार्ड दिन्छ, पाउँछ, जान्ने बुझ्नेले यताउति गरेर आधार कार्ड बनाउँछन्, बनाएका छन् होइन।
बनाउँछ, तर भोट लिस्ट चाहिँ, भोट कार्ड चाहिँ पाउँदैन रहेछ।
भोट कार्ड चाहिँ प्रायः पाउँदैन, त्यहाँ पाउँदैन। त्यसै पनि पहिले पहिले त्यस्तै सिस्टमले बनाइहालेकाहरूले पनि त्यो सिस्टममा अब कोही कोहीले भोट चाहिँ हाल्न चाहिँ हाल्दैछन्, पुरानाहरूले भोट हाल्दैछन्। अब भोट हाले पनि अब उनीहरूको पनि के हुँदैछ भने किन दिए किन पाए, अब पहिलेकाले बनाउनेले दिनेले त दिइहाले सकिगयो, अब त्यसको पनि भरिसक निर्मूल पार्ने उनीहरूको कोसिस छ।
हो।
फेरि पहिले बिग्रिएछ भने पनि प्रमाण पुर्याएर भराएर भरिसक यो बाई मिस्टेकमा भएको हो, तिमीहरूले पनि लडेर भिडेर पाएका होइनौ होइन। अब त्यही सिस्टमले त्यतिखेरको अब नेता मन्त्रीसँग यताउति कुरा बनाएको छौ भने यो नपाउन नहुने हो, पायो भने नै हुँदैन भनेर दिँदैनन् त्यहाँ।
चाहिँ अहिले ठ्याक्कै यो काँकरभिट्टा आइपुग्यौँ। राति भइसक्यो, 7-8 बज्न लागिसक्यो। भोलि कतिखेर पुग्ने थाहा भएन होइन। जस हामी अब यहाँबाट अर्को गाडी, रातभरिको यात्रा। यो गरमकाली होटलमा चाहिँ स्टाफ होटल जस्तै हो, यहाँ चाहिँ सधैँभरि खाना खाइराख्ने ठाउँ, खाना पनि पाइराख्ने ठाउँ। अब सायद हामी भोलि पुग्नको लागि चाहिँ अब लाग्छ होला निकै नै, 9-10 बज्छ नै होला। अब जस खानासाना खाएर त्यहाँ मान्छेहरू लिएर जानु पऱ्यो। होटलमा चाहिँ पलाक र पुलिक यो लाइट बलेको रहेछ, त्यही भएर कस्तो कस्तो भइरहेछ। ल खाना मस्त खाना खाउँ न है। ल जाउँ, अँध्यारो भयो तैपनि अब बोर्डर क्रस गर्न दिन्छ होला। चाहिँ यहाँ ठ्याक्कै यो काँकरभिट्टामा आइसकेपछि यो क्लिनिकमा निस्केको हो। विशेष चाहिँ यो उहाँको चाहिँ प्रेसर रहेछ, हाम्रो जुन पदम तामाङको भान्जा हुनुहुन्छ उहाँको प्रेसर रहेछ, प्रेसरको औषधि छुटेछ। अनि त्यसपछि चाहिँ यो 24 घन्टा खुल्ला लेखिएको छ क्लिनिक, यहाँ जाँदैछौँ। पदम तामाङको चाहिँ भान्जा अनि त्यसपछि उहाँको भतिज हुनुहुन्छ, उहाँ हुनुहुन्छ भतिज चाहिँ। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म त अहिले लगभग 32।
काकालाई सानोमा देख्नुभयो हो?
32 म जन्मिँदै हिँडेको।
ए जन्मिने बित्तिकै हिँडेको भतिजो छोरो यत्रो लाठे भएर पनि अहिले केमा पो काम गर्दै हुनुहुन्छ, केमा पो जागिर गर्दै हुनुहुन्छ?
अहिले त राष्ट्र सेवक
राष्ट्रसेवक नेपाल प्रहरी हुनुहुन्छ, हलदार हुनुहुन्छ होइन, सहायक हलदार होइन, उहाँ हुनुहुन्छ।
होइन।
अनि भान्जा चाहिँ उता हुनुहुन्छ, नेपालको एकदम विकट विकट ठाउँमा ठुलो ठुलो ट्रक चलाएर सामान ओसार पसार गर्ने हुनुहुन्छ भान्जा। अब त्यति बेला चाहिँ उहाँ चाहिँ जन्मिने बित्तिकै हिँड्नुभएको रहेछ पदम तामाङ चाहिँ खास भन्नुपर्दा। अब भोलि हामी कतिखेर पुग्नुपर्ने हो थाहा छैन, रातभरिको यात्रा हो, कहाँसम्म पुगिन्छ हेरौँ। अनि अब यदि यहाँ हाम्रो दाइले चाहिँ उहाँको गाडी हो, अब उहाँ थाक्यो भने भरे ड्राइभर पनि चेन्ज गरेर भए पनि हिँड्नुपर्ने अवस्था आउँछ। टेन्सन नगर्नु, कुदाउने मान्छे सबै छौँ होइन दाजु, तर पुऱ्याउनु हुन्छ होला नि त।
हजुर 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 हवस् हवस्
होइन यसो गर्नु, निन्द्रा लाग्यो भने चाहिँ उयो गर्नु, अनि त्यसपछि अब किन रिस्क लिने होइन, आराम गर्ने।
हजुर हजुर।
त्यस हामी चाहिँ अब यहाँदेखि लाग्नु लागेको बोर्डर 10 बजी मात्रै, 10 बजीसम्म मात्रै खुल्छ, त्यहाँदेखि त्योभन्दा छिटो नै चाहिँ हामी पार गर्नुपर्ने हुन्छ। अहिले चाहिँ लगभग लगभग 8 बजिसक्यो यहाँ आउँदाखेरि। अब यहाँ साँच्चीकै भन्नुपर्दा अहिले नेपालको बाटो यति तनाव छ कि इटरीदेखि काँकरभिट्टासम्म आउनलाई कम्तीमा पनि 3 देखि 3.5 घन्टा चाहिँ लाग्छ। अहिले बाटै त्यस्तो छ, खाचाक र खुचुक खाचाक र खुचुक। भर्सक बाइकमा हिँड्ने त धुर्मुसै एकदमै भइहाल्छ, पुरै धुम्मरधुस हुन्छ क्या। अब गाडीमा हिँड्नेको लागि पनि गाह्रै छ अहिले चाहिँ। ठाउँमा एउटा औषधि नपाएपछि चाहिँ अहिले अर्को ठाउँमा हामी चाहिँ औषधि खोज्ने आइरहेछौँ, खोज्दै आइरहेछौँ। यहाँ पैसा पनि साट्नुपर्ने भयो, रातिको समय भयो, के गर्नु त हौ। अब माथि पहाड सङ्खुवासभादेखि आउनुभएको उहाँहरू आउँदा आउँदै अलिकति ढिलो भयो। ए उता पनि निस्किसकेको छ, र यता जाउँ।
गाडी उता राखिसकेको छ। ऊ यहाँ ऊ उहाँले पाउनु भयो कि भएन को नि?
आउनु सर, हेलो, गाडी यता।
गाडी यता छ। के अरे पाउनुभयो औषधि उहाँले?
खै पनि आउँदै हुन्छ।
ठिकै छ, अब जाउँ। सिलङ पुऱ्याउने हो है, फटा कुरा गर्ने। सिलङ पुऱ्याउने हो भन्दा पुऱ्याउने भन्छ। ठ्याक्कै साँझको 8:25 भएछ। हामी चाहिँ अहिले बोर्डर क्रस गर्दैछौँ अनि पारी पुगिसकेपछि चाहिँ हामी अर्को गाडी फेरि हाम्रो दाइको गाडीमा चढेर जान्छौँ सिलङतर्फ, सिलङको कोइलाखानी भन्ने ठाउँतिर। आमा, गाडीहरू त सानो जाम लागेको छैन त, यो सबै ट्रक नेपाल जाने त होला नि सबै सामानहरू। अहिले चाहिँ ठ्याक्कै हामी इन्डिया बोर्डर पारी आइपुग्यौँ। क्रस गरेर अहिले चाहिँ यता बस्दा बस्दा हाम्रो सरको गाडी पनि आइपुग्यो। डिक्की खोल्नु ल, यसो झोला सोला हालौँ। अब रातभरिको यात्रा हाम्रो सिलङसम्म, के गर्नु त है, जानै पर्यो। यहाँ प्रवेश गर्ने बित्तिकै यस्तो बाक्लो मान्छे हुन्छ। यहाँ चाहिँ मेला रहेछ आज सायद, के हो, मान्छे धेरै छ यहाँनिर। यस अहिले चाहिँ हामी ठ्याक्कै इन्डिया प्रवेश गरिसकेर हाम्रो दाइले चाहिँ अघि चाहिँ मैले ड्राइभ गरिरहेको थिएँ, अहिले चाहिँ अब दाइको पालो। मजाले चाहिँ अब उहाँले आज रातभरि ड्राइभ गरेर, आमा म के साह्रो टाटा टुटो गरेको हौ, हौ अलि बिस्तारै गरौँ न हौ साथी, यो कान फुट्छ के। ओ ट्राफिकले चाहिँ जाऊ कि जाऊ भन्दैछ, के गर्नु। ए लडिन्छ है लडिन्छ। ल हौ कताको गल्लीको बाटो आइयो हौ, उताबाट जान दिएन। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो इन्डियाको खोइ के भन्ने ठाउँ आइपुग्यौँ। रातिको यात्रा, केही बोर्डहरू पनि देखिँदैन, कुन ठाउँमा आइपुग्यौँ त्यो पनि थाहा हुँदैन होइन। हामी चाहिँ जाँदैछौँ, जान चाहिँ अब दाइले चाहिँ ड्राइभ गरिराख्नु भएको छ, लाँदै हुनुहुन्छ। हामी जस पुगिन्छ होला आराम कुशलसँगले चाहिँ हाम्रो पदम तामाङ आजभन्दा 30-35 वर्ष अघि कामको सिलसिलामा सिलङ कोइला खाँद पुग्नु भएको रहेछ, उहाँलाई लिएर आउँछौँ होला भन्ने नै हामीले आश गरेका छौँ। जस जाँदैछौँ, अब चाँडै पुगिन्छ होला। अब पुगेर भेटेको सम्पूर्ण भिडियो हामी अर्को भिडियोमा राख्नेछु भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।